प्रशासनिक संघीयता र वित्तीय संघीयताको कार्यान्वयन, गतिशील अन्तर्तह समन्वय र सहकार्य, कानुन तर्जुमामा तीव्रता, सेवा प्रवाहमा सुधार लगायतका विषयहरू समावेश गरी प्रदेश र स्थानीय तहमा देखेका मूलभूत समस्याहरूको गाँठो फुकाउने उद्देश्यका साथ सत्तारूढ दलका माननीयहरूको समर्थनमा संसदको 11औं अधिवेशनमा हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेका थियौँ। तर प्रस्तावमा छलफल हुन पाएन। अधिवेशन अन्त्यसँगै प्रस्ताव पनि निष्क्रिय भयो। हामीले त्यही प्रस्तावलाई यस अधिवेशनमा पुनः दर्ता गरेका छौँ। आज छलफल गर्दैछौँ। अहिलेको प्रस्तावको सबल पक्ष भनेको प्रमुख विपक्षी दल नेकपा एमालेको पनि सहयोग र समर्थन छ। यसलाई सर्वसम्मत रूपले अनुमोदनका लागि सबै माननीयहरूमा अनुरोध समेत गर्दछु। हाम्रो एउटै मात्रै उद्देश्य संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने हो। स्थानीय तहको अधिकार क्षेत्रसँग समानान्तर हुने गरी अन्य तहका सरकारले संस्थागत संरचनाहरू निर्माण नगरून्, संघीयताको प्राय प्रदेशको आत्मसम्मानमा ठेस लाग्ने काम नहोस्, संविधानको लय अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि यो सङ्कल्प प्रस्तावको उद्देश्य हो। यसैगरी प्रदेशले पनि जथाभावी मन्त्रालयको सङ्ख्या थप्ने बढाउने काम नगरून् भन्ने आशय पनि हो। हामीले सङ्कल्प प्रस्तावमा सरकारलाई निर्देशनका लागि 15वटा बुँदाहरू समावेश गरेका छौँ। यी बुँदाहरूको अक्षरशः कार्यान्वयनका लागि यस सम्मानित संसदबाट निर्देशनका लागि अनुरोध गर्दछु। अध्यक्ष महोदय, हामीले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था अँगालेका छौँ। राज्यको शक्तिलाई तीन तहका सरकारको बीचमा बाँडफाँड गरेका छौँ। यी तिनै तहका सरकारले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्न सक्ने लगायतको व्यवस्था संविधानमा छ। संविधान कार्यान्वयनको 5 वर्षको अनुभव हेर्दा केही सबल पक्षहरू छन्, जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ, जनताको सबभन्दा नजिकको सरकार स्थानीय तह र त्यसपछि प्रदेश हो भन्ने भावनाको विकास भएको छ, सानोतिनो कामका लागि केन्द्रमा धाउनुपर्ने परिस्थितिको अन्त भएको छ, साबिकमा जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय लगायतका निकायहरूमा हुने भिड पालिकामा सरेको छ, सिंहदरबारको भिड प्रदेशसम्म झरेको छ, लैङ्गिक समानता, समावेशी तथा सहभागितामूलक प्रतिनिधित्वको सुनिश्चितता छ, केही हदसम्म भए पनि वित्तीय संघीयता र प्रशासनिक संघीयताको कार्यान्वयन भएको छ। सिंहदरबार छाडेर बाहिर कहिले नजाने उच्च पदस्थ कर्मचारीहरू अहिले जनताको घर दैलोसम्म पुगेका छन्। बसाइ सराईमा कमी आएको छ र सबभन्दा ठुलो यो मुलुकमा शान्ति छाएको छ। यसैगरी काम गर्ने दौरानमा सरकारका तहहरू बीचमा कर्मचारी व्यवस्थापन, ऐन कानुन निर्माण र कार्यान्वयन, अन्तर्तह सम्बन्ध र समन्वय, वित्तीय हस्तान्तरण, संस्थागत संरचनाहरूको निर्माण, सम्पत्ति तथा दायित्व हस्तान्तरण, सहभागितामूलक योजना तर्जुमा लगायतका क्षेत्रहरूमा समस्याहरू छ।